पैसामा हुन्थ्यो नि।
हजुर।
मान्छेको
मान्छे जस्तो छ नि, तर कतिजनाले चाहिँ हनुमान पनि हो भन्ने खोज्छन्।
हनुमानले पहाड बोकेको क्या उडेर आउँदै गर्दा त्यो देखाउँछन्।
होइन, यहाँ यस्तो जिउ त उता गए जस्तो देखिँदो रहेछ नि त, फेरि
ए हनुमान पनि ठ्याक्कै ठ्याक्कै यसो
ओ
त्यो उडिराखेको जस्तो।
हो। अनि यहाँनिर चाहिँ यो के हो भनेदेखि एउटा हात्तीको हामी टाउको भन्छौँ, उसको चाहिँ आकृति यो सेतो चाहिँ यता किन लगायो भनेदेखि यो आकृतिलाई चाहिँ टेक, यो मान्छेले टेक दियो नि त नभए त यहाँ यसो सेतो लगाइदिएपछि नदेख्नेले पनि टेकेन नि त। अनि यो चाहिँ हात्तीको यो चाहिँ कान, यताको कान, यो हात्तीको माथिको थाप्लो होइन, यो दुईटा चाहिँ हात्तीको दुईटा दारा, यो दुईटा। अनि यहाँदेखि उँधो चाहिँ यो चाहिँ हात्तीको सुँड।
काका, यो अगाडिपट्टि चाहिँ होइन, हामीले जुन एउटा देखिरहेको छौँ नि ठुलो ढुङ्गा छ यतापट्टि होइन, यतापट्टि सानो सानो दुईवटा ढुङ्गाहरू छ, सानो गुफा जस्तो पनि छ होइन।
हजुर हजुर हजुर।
यो चाहिँ कुन ठाउँ हो काका खास?
यो माइजोगमाई गाउँपालिका वडा नम्बर 2 हो।
हजुर,
अनि यो साबिक चाहिँ जोगमाई 3 हो,
साबिक चाहिँ जोगमाई 3।
साबिक चाहिँ पहिलाको जोगमाई 3 हो।
हजुर।
र यो यताको यो गुफा छिर्दै गर्ने भनेको त्यसलाई स्वर्गद्वार भन्छ।
ए स्वर्गद्वार।
स्वर्गद्वार भनेर त्यसलाई नामाकरण गरिसकेको छ, त्यसलाई स्वर्गद्वार भन्छ।
ए हजुर
अब त्यो गुफामै छिर्न थालेपछि म तपाईँहरूलाई सबैको त्यहाँका भएका देवी देवता भगवान्हरूको त्यहीँ गएर गर्ने गर्ने हो।
हजुर, सबै कुरा त्यहीँ गएर गरौँ होइन।
अनि यो चाहिँ अब यो चाहिँ खोला हो।
ए हजुर हुन्छ, जाउँ त हामी अब यसो यो खोला तरेर जानु पर्यो है।
यो खोला तर चाहिँ यसलाई फुस्रे खोला,
ए फुस्रे खोला।
परतिरको जोगमाई
ए हजुर हुन्छ, जाउँ न त ल त्यहाँ। ल हामी कता जोगमाईबाट छिर्नुपर्छ कि
होइन। अब यहीँबाट यो फुस्रे तरेपछि जोगमाई गइहाल्यो।
हामी गइहाल्यो? ए ल ल जाउँ न त, हिँड्नु नि त अगाडि। ल पानी तर कस्तो चिसो नि,
चिसो छ, योभन्दा पल्लो जोगमाईको चिसो छ, पल्लो चिसो छ नि।
पल्लो चिसो नि यो। यसमा नि यो पानीमा चाहिँ जुका बग्छ कि बग्दैन?
हजुर पस्दैन पस्दैन, यता यता टोइटोइ मुख लाएर पिउने हो नि त, यसलाई त फिल्टर नै फिल्टर केही चाहिएन।
पस्दैन। मलाई पानी पिउन मन लागिरहेछ क्या, आउनु त हो।
ए जोगमाईको पिउनु हो गएर, यहाँ आइसकेपछि कहाँको यो पिउँछ, जोगमाईको पिउने नि।
जोगमाईको पिउँ। हजुर
यो पानी नि यहाँ माथिबाट लक्ष्मीपुर जाँदैछ त।
हजुर। ए यहाँबाट?
यही हो लक्ष्मीपुर जाने।
ए हजुर।
झापा कुन कतिवटा वार्डमा पनि यसबाटै जाने हो।
ए झापा पनि पुग्ने भयो।
यो झापा कति नम्बर दुईवटा वार्डमा झापा पनि यही पानी हो।
सफा पानी छ कि यसको अब चिरमा केही छैन।
हजुर।
ल यहाँ आइसकेपछि चिसो पानी पिउने अरे कि जोगमाईकै पिउने हो नि चिसो पानी?
हजुर होइन, पहिले हामी यता जाउँ, माथि जाउँ, धाम जाउँ अनि आउँला।
धाम जाउँ ल, जोगमाई त्यही हो।
ल अनि जोगमाईतिर जाउँला। ल ल
पानीले के गर्दैन, उतापट्टि उसमा बसौँला नि एकछिन, एकछिन बसौँ।
ओह्रालो जाउँ, उँभो जाउँ। ए यहाँ यो महत्त्व दर्शाइदिनु न यहाँको।
यसको महत्त्व चाहिँ यहाँ चाहिँ अब नाग देवताहरूको चाहिँ देखिन्छन्। यसको माथिबाट चाहिँ भगवान् विष्णुको छन्। यसको माथिबाट यसमै यही शिलाको माथिबाट।
यसको माथि
हजुर हजुर, त्यहाँनिर नाग देवताहरू
छ भाइ, सबै देखाइदिनु त। यो यस्तो घुमेर हाम्रो नाङ्गो आँखाले नदेखिने क्यामेराले देख्छ होइन राम्ररी।
क्यामेराले देख्छ नि।
नाङ्गो आँखाले अलिक अस्पष्ट देखिन्छ, तर क्यामेराले चाहिँ मजाले देखिन्छ।
हजुर, हामीले अब त्यो
अब नाग देवताको यो आकृति रह्यो।
यहाँनिर एउटा आकृति रह्यो।
अब हामी माथि छिरौँ होइन।
अब यताबाट
अब हामी चाहिँ नाग देवताको आकृति हेरेर हामी निस्क्यौँ होइन त।
हामी यो द्वारबाट चाहिँ निस्किसक्यौँ बाहिर, अब बाहिर निस्किसक्यौँ।
हजुर हजुर
अब तपाईँहरूले चाहिँ यहीँबाट हेर्नुहोस् एकछिन होइन, म तपाईँहरूलाई त्यहाँबाट देखाइ पनि दिन्छु।
हजुर हजुर हजुर।
यहाँ तपाईँहरूलाई यहाँ अप्ठ्यारो जग्गा छ, भरे विष्णु भगवान् विष्णुको देख्न तपाईँहरूले अलिकति यो आकृति देख्न गाह्रो हुन्छ होला, म यहीँबाट देखाइदिन्छु तपाईँहरूलाई।
होइन हामी
यहीँनिर हुनुहुन्छ। अब मैले चाहिँ जहाँ त्यहाँ अब एउटा म चाहिँ एउटा के भने व्रत बसेको हुँदा तपाईँहरूलाई म देखाइदिन्छु, तपाईँहरूले कतिसम्म चिन्न सक्नुहुन्छ त्यहाँबाट भगवान्हरूको माथि होइन।
देखाइदिनु त।
हामी माथिबाट देख्दै जान्छौँ। यहाँ चाहिँ हामी अप्ठ्यारो जग्गाको चाहिँ देखाइहाल्यौँ।
ए हुन्छ,
होइन, यहीँबाट यहाँ ल, यहाँ यो कतिसम्म हामीले अब तपाईँहरूले देख्न सक्नुहुन्छ, म देखाउँछु होइन।
यहीँबाट खिच्नु न त काका।
देख्न सक्नु भएन भने पनि अब ठिकै छ होइन। मैले एउटा पाएको यो चाहिँ 1.5 महिना मात्रै हुँदैछ है। अब योलाई हेरेर ल्याउनुहोस्, यता खुट्टा छ नि, यो के को चिन्ह जस्तो देख्न सक्नुभयो। उसको अनुहार चाहिँ यता छ, उसको जिउ चाहिँ यही भइहाल्यो, खुट्टा त्यहाँ भइहाल्यो। यो चाहिँ मैले पाएको 1.5 महिना मात्रै हुँदैछ। एउटा त्यो र एउटा यो, एउटा यो। अनि अब तपाईँहरूलाई मैले 1.5 महिना मात्रै भएको छ पाएको। मैले कुनै पनि यहाँ माथि यो भगवान्को अब म मात्रै किन आएर यहाँ भनेको भने म चाहिँ 1.5 वर्षदेखि भयो व्रत बसेको।
म नखाने कुरा कुनै पनि खानु हुँदैन। अनि त्यसले गर्दा म यहाँनिर चाहिँ भगवान्को शरीरमा नटेके मैले कहाँ टेक्ने त, अब जग्गा छैन। अनि मैले ढोगेर पस्नुको कारण त्यही नै हो। त्यो तल्लोलाई हेर्नुहोस्, बराह अवतार भन्छ नि सुँगुर जुनी। अब तपाईँहरूले कहाँसम्म निकाल्नुभयो त्यो यो तल्लोलाई सुँगुर जुनी बराह अवतार। अनि यसलाई चाहिँ हेर्नुभयो माछा अवतार भनेर चाहिँ चिन्नुभयो, माछाको आकृति देख्न सक्नुहुन्छ तपाईँहरू।
हजुर
अनि यसलाई चाहिँ यहाँ चाहिँ हामीले भगवान् विष्णुको पाएको छौँ र यसलाई चाहिँ भगवान् विष्णुको ठाउँलाई यहाँलाई भगवान् विष्णुको भयो।
हजुर।
अनि अब यसो गरेर तपाईँहरूलाई उतापट्टिबाट लान्छु म, उतापट्टिबाट लान्छु म
ए हुन्छ हुन्छ ल।
यहाँको तल यहाँबाट देखिन चाहिँ एकताल हातले यसो ठम्ल्याइदिनु नि दाजु बाघको।
भनेको सिंहको उताबाट घुमेर सिंहको अहिले ती खिच्ने हो।
होइन हामी ती जाने, उताबाट घुमेर जाने, त्यही जाने।
होइन उहाँबाट
अब हामी फेरि उता जाँदैछौँ नि काका, अगाडि अगाडि लाग्नुहोस्।
अब हामी अब यताबाट आउनुहोस्, हामी उत्तरतर्फै जाँदैछौँ अहिलेसम्म।
हजुर हजुर।
हामी उत्तरतर्फ जाँदैछौँ। यता चाहिँ यो महावीर खोला, यसलाई महावीर खोला भन्छ।
खोला भइहाल्यो होइन? हजुर
अब यो भाइले यहाँ ढोका खोलेपछि हामी यता जान्छौँ, हामी दायाँ जान्छौँ।
हजुर हजुर।
अनि त्यहाँबाट उता हामी फेरि धर्मद्वारबाट हामी छिर्छौँ, उँधो अर्को धर्मद्वारबाट उँधो छिर्छौँ र धाममा जान्छौँ।
ए फेरि हजुर।
सबै
अब यहाँ चाहिँ तपाईँहरूले कतिसम्म निकाल्न सक्नुहुन्छ?
भाइ यहाँ सबै देखाइदिनु त, अलि अलि तलबाट देखाइदिनु, लडिएला है फेरि हो त्यहाँबाट,
यताबाट खिच्नु भन्नु हुन्छ, यताबाट, अथवा मैले बताइदिनु पर्दा छिटो हुन्छ, मैले बताइदिँदा छिटो हुन्छ।
यहाँबाट। हजुरले बताइदिनु न।
अब होइन, मौसमले अलिक साथ दिएको बेलामा यो त तपाईँहरूले नाग देवताको चिन्नु भयो।
हजुर हजुर। देखेँ।
यो अब योदेखि नागदेखि उँधो त यो निधार भयो, यो निधारदेखि उँधो यो कान भयो, यो नाक भयो। यहाँदेखि यसो सुतेर यसो खुट्टा राखेर यसो गरेर गाईको बाछा सुतेको छ। यो गाईको बाछाको शिरदेखि उँभो चाहिँ मृगको टाउको जोडेको छ, देखिएको छ नि। यो
हजुर हजुर
गाईको बाछा सुतिरहेको छ, गाईको बाछाको सुतेको माथिबाट चाहिँ मृगको टाउको जोडेको छ।
हजुर। ठ्याक
अनि भनेपछि शिवजीको चाहिँ त्रिशूलको नक्सा यो। अनि त्यसो गर्दाखेरि यो चाहिँ एउटा मान्छेको हामीले खुट्टाको देब्रे खुट्टाको पाइला त हामी अनुभव गर्छौँ, पाइला।
पाइला, ठ्याक्कै पाइला। हजुर
यो चाहिँ कतिले चाहिँ यो कहाँनिर र कसरी गर्छ भनेर यो छेउछेउको चाहिँ मैले यसरी हातले सिन्दुर लगाइदिएको, यो चाहिँ एकदम पाइला भयो।
पाइला भइहाल्यो।
चाहिँ हामीले लक्ष्मीको पाइला भन्ने गरेको छौँ। गर्दाखेरि यहाँनिर चाहिँ देवता भगवान् लक्ष्मी नारायण भगवान्को चाहिँ हामी यतापट्टिको पूजा आराधना यहाँनिर गर्छौँ। लक्ष्मीको यहाँनिर उसको
काका यहाँ अलि अगाडि लाग्नु त, अगाडि हेर्नु त
यहाँनिर यहाँबाट यहाँ हाँस हो, यो हाँस, त्यो चाहिँ हाँसको।
भाइ, यसो गर्नु त। हाँस।
यो हाँसलाई तपाईँहरूले यहाँनिर चाहिँ अहिले एउटा हाँस देख्नुभयो नि, अहिले खोला बढेर यता जाने छ भने उ त्यो पारि रुखको छ नि, त्यो रुखबाट चाहिँ यता तपाईँहरूले हेर्नु भने नि यो चिज चाहिँ दुईवटा खरायो देखिन्छन्।
हजुर।
हाँसलाई चाहिँ दुईवटा खरायो देखिन्छन्, पारिबाट खरायो देखिन्छन्।
हजुर।
अब यहाँनिर आएर खिच्नुभयो भने यहाँनिर चाहिँ हाँस र यो चाहिँ महालक्ष्मी सरस्वती नारायण भगवान भनेर चाहिँ एकपट्टि पूजा गर्ने गरेको छौँ हामीले।
हाँस देखियो। यो ठाउँलाई पूजा गर्नुहुन्छ। हजुर हजुर।
अब यताबाट जाउँ।
अब यता यहाँ पनि।
अब यिनीहरू चाहिँ हामीले अहिले यो अब यो
के के हो
के के हो यो अहिले पत्ता लगाउँदै जान्छन् होइन।
हजुर
अब पत्ता लगाएको, मैले पत्ता लगाएको जति चाहिँ सबै तपाईँहरूलाई स्पष्टाइदिनु पऱ्यो नि त।
हजुर हजुर।
अब त्यहाँ माथि गएर देखाइदिने काम होइन।
हजुर
अब तपाईँहरूले अब अहिले आज त सजिलो छ, क्यामेराले तानिन्छ, नभए कतिले चाहिँ भगवतीको देख्दैनन्।
हजुर हजुर हजुर।
अब भगवतीको अरू चाहिँ देखिन्छन्, भगवतीको हेर्दाखेरि चाहिँ अहिले
अलिक देख्नलाई गाह्रो।
कतिले चाहिँ देख्दैनन्।
हजुर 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 हजुर।
त्यो लट्टा जस्तो झरेको छ नि जरा, त्यो भित्रको गोलो भित्र हेर्नुहोस्, तल्लो घाँटीदेखि उँधो हरियो छ, भित्र त्यो दुईपट्टि जराको यस्तो यस्तो गोलो भित्र ठ्याक्कै हेर्नुहोस्, तपाईँले देख्नु भने म क्यामेरामा देखाइदिन्छु अहिले। अनि त्यो भित्र हेर्नुहोस्, यता फर्केको चाहिँ भगवती माताको औरतको जस्तो औरत यता हेरिरहेको नत्था लगाइरहेको छ, त्यो सेतो सेतो नत्था लगाइरहेको छ। अब कतिले चाहिँ टाढा टाढा मान्छेहरू नि यसलाई चाहिँ फोटोमा पनि चिनिहाल्यो। यहाँनिर चाहिँ ठुलो छ, यहाँ तलदेखि माथिसम्म छन्।
हजुर
यो अहिले त्यो भुसुना कि के
अनि उयो यो तेर्सोमा यो कालोमा चाहिँ भुस्ना छ, भोलिपर्सि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर त्यो कालो चाहिँ भुस्ना हो, त्यहाँनिर चाहिँ गौतम बुद्धको छन्, यहाँ बिचमा
हजुर। ए त्यहाँनिर चाहिँ
क्लियर देखिन्छ कि त्यो अहिले भुसुना
त्यहाँ गौतम बुद्धको छन् भुस्ना हो।
ए त्यो यो कालो सबै भुस्ना हो?
भुसुना हो।
अनि त्यहाँदेखि प्रत्येक कैलाशपति शिवजीको छन्
ए हजुर
बाघ देख्नुभयो नि, ऊ भएको त्यो त क्लियर छ नि।
हजुर। देखियो।
त्यहाँ हो। अनि यो अहिले 1.5 महिनादेखि 2 महिना मात्रै हुँदैछ फेरि।
ए
यो फाल्टु भनेको ऊ यो माथि हेर्नुहोस् त, त्यो माथि भुस्नादेखि माथि जानुहोस्, त्यो लट्टै जस्तो छ नि फेरि, त्यो लट्टाभित्र राम्रो हेर्नुहोस्, यस्तो यस्तो वरिपरिलाई हेर्नुहोस्, एकजना महिला बसेको देखिन्छ।
हजुर। कता भुस्नाभन्दा अलि माथि? हजुर। हजुर
त्यहाँदेखि उतापट्टि हेर्नुहोस्, त्यसको माथिबाट त्यो एउटा दुईवटा पात यस्तो यस्तो हरियो झऱ्यो नि, त्यहाँ हेर्नुहोस् एउटा बुढो मान्छे बसेको देख्छ नि, बुढो मान्छेको अनुहार देख्छ, यता फर्किरहेको छ।
हजुर।
अनि त्यहाँ चाहिँ सुब्बा सुब्बेनी भनेको छ मलाई चाहिँ।
सुब्बा सुब्बेनी। ए हजुर।
यहाँ चाहिँ सुब्बा सुब्बेनीकोमा भन्नु भनेको यो चाहिँ मैले पाएको 1.5 महिना मात्रै हुँदैछ।
ए हजुर, 1.5 महिना।
यहाँ तल यो बोलको पारिपट्टि हेर्नुहोस्, यत्रो ठुलो तिग्रो क्या हरियो, त्यो बोलकै उतापट्टि भित्र एउटा तिग्रो पैँतालो उँभो तिग्रै छ नि, हेर्नु भने क्लियर भयो।
छ देखेँ देखेँ।
अब भगवती माताको देख्नुभयो कि भने माथि
यहाँदेखि मुनिको कालो के छ, त्यहाँदेखि यता बाकै फेरि क्लियर छ।
हजुर, अहिले त्यहाँ पनि हामी जान।
उहाँको यो उसको
हजुर
अब यो यहाँनिर हेर्नुहोस् त, यो हरियो छ नि एउटा यस्तो कालो लेग्रोको यतापट्टि ऊ त्यहाँनिर हो, त्यहाँनिर लाएर हेर्नुहोस् त, यहाँ तपाईँले देख्नुपर्छ ठ्याक्कै घाम टल्क्यो नि त।
हजुर हजुर। कस्तो टल्क्यो क्या।
टल्क्यो। यसो गरौँ न, यताबाट बाइक।
छाता उगार्दा हुँदैन।
गणेश भगवान्को चाहिँ यस्तो छ, अहिले चाहिँ अलिक चिप्लो चिप्लै छ होइन। अब यहाँ अहिले हामीले अलिक दिन भएको छ सफा, यसलाई अहिले झ्याउले पनि डिस्टर्ब दिइरहेको छ।
आमामा।
यो भनेको चाहिँ एउटा उहाँ पनि आइहाल्नुहुन्छ होला। अनि यहाँनिर चाहिँ यो के हो भनेदेखि एउटा हात्तीको हामी टाउको भन्छौँ, उसको चाहिँ आकृति यो सेतो चाहिँ यता किन लगायो भनेदेखि यो आकृतिलाई चाहिँ टेक, यो मान्छेले टेक दियो नि त नभए त यहाँ यसो सेतो लगाइदिएपछि नदेख्नेले पनि टेकेन नि त। अनि यो चाहिँ हात्तीको यो चाहिँ कान, यताको कान, यो हात्तीको माथिको थाप्लो होइन, यो दुईटा चाहिँ हात्तीको दुईटा दारा, यो दुईटा। अनि यहाँदेखि उँधो चाहिँ यो चाहिँ हात्तीको सुँड, यो चाहिँ हात्तीको सुँड। अनि त्यसो गर्दा चाहिँ यो चाहिँ भगवान् गणेशको,
भगवान् गणेशको मूर्ति प्रतिमा भयो यो
यो चाहिँ यसलाई चाहिँ भगवान् गणेशको चाहिँ यो आकृति, यो यहाँ चाहिँ भगवान् गणेशको आकृति छ।
आकृति।
अनि अब यो भगवान् गणेशको आकृति भएपछि तपाईँहरूलाई म यहाँबाट यसो गर्दै गर्दै लान्छौँ र हामी यताबाट घुमाएर लगेर चाहिँ यहाँनिर यहाँ गौतम बुद्ध भगवान्को त्यो यो झ्याप्पै कालो छ नि, यो कालो लागेको चाहिँ भुस्ला यो भोलिपर्सि चाहिँ क्लियर हुन्छ, हिउँदमा यो जान्छ।
हजुर हजुर हजुर
यो भगवान् बुद्धको त्यो गइसकेपछि चाहिँ यहाँ भगवान् बुद्धको पनि देखिन्छ। त्यहाँदेखि यतापट्टि यो विभिन्न भगवान्हरू छन्, त्यहाँ कैलाशपति शिवजी, यो हनुमानको, यो तलबाट एउटा मान्छेको चाहिँ एउटा तिग्रापट्टिबाट हामी पश्चिमतर्फ गयौँ।
हजुर
पश्चिमतर्फ लगभग लगभग हामी 60 मिटर गइसकेपछि त्यहाँबाट हामी उत्तरतर्फ 5-10 मिटर फेरि हामी उत्तरतर्फ लाग्यौँ। त्यहाँबाट फेरि हामी पूर्वतर्फ आयौँ। अब पञ्चाङ्ग देवस्थलको हामीले धर्मद्वारपट्टि हामी लाग्दैछौँ। धर्मद्वारपट्टि जानेपछि हामी त्यो पञ्चाङ्ग देवस्थलको दक्षिणपट्टि हामी अब प्रवेश गर्दैछौँ।
हजुर,
अब यो प्रवेश गरेर यो द्वारबाट हामी भित्र छिरिसकेपछि हामी यो पञ्चाङ्ग देवस्थलको हामी धुबादी, ठुलो धुबादी गर्ने ठाउँमा हामी पुग्छौँ। र होसियारले आउनुहोस्, यो बाटो अलिक अप्ठ्यारो छ, यो खल्टाखुल्टी पनि छ, त्यसलाई अब एक दुई बिस्तारै अब हामीले अब यस्तो भइसकेपछि कसै कसैले आउला हो, हेर्नेले सहयोग होला, त्यसो गर्दै गर्दै जाँदाखेरि हाम्रो हुन्छ।
पछि बिस्तारै बन्छ।
अब यसलाई हामीले त्यो कुकुर पस्छ भित्र फोहोर मैला गरिदिन्छ कि, अनि चराको सामानहरू खान्छ अनि जुठो हाल्छ भनेर यो हामीले यो अलिकति बन्द गरेको छौँ, यो कच्ची बन्द गरेको छौँ।
हजुर, बन्द गर्नुभएको।
अब हामी लगभग लगभग 2-4 महिनामा त्यसलाई हामी धेरै सहज चाहिँ गर्ने भन्ने चाहिँ छ।
हजुर,
अब यहाँबाट चाहिँ
छाता यतै राखेँ ल मैले यहाँ।
तपाईँहरू बिस्तारो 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 चप्पल यहीँ राख्नुहोस् अनि छिर्नुहोस् ल, चप्पल यहाँ राख्नुहोस्।
हजुर हजुर, ल हजुर, हुन्छ
अनि यसरी एकजनाले क्यामेरा भित्रबाट समाउला नि, अनि यसरी आउनुहोस् न, सजिलो छ है, यसरी आउनुहोस्, यसरी यसरी आउनुहोस् त,
हुन्छ भाइ, बिस्तारो है।
बिस्तारै क्यामेरा ठोकिन्छ, बिस्तारै आउनुहोस् न। हो, यहाँबाट यसरी आउनुहोस्। यहाँ चाहिँ अघि तपाईँले जुन माथि हेर्नुभयो नि, क्या माथि शिरमा देख्नुभयो नि,
हजुर।
ल हामी एकछिन ल, हामी पनि आउँदैछौँ है,
यहाँनिरबाट हेर्नुहोस् हो, यताबाट चाहिँ हो त्यता। अब यो अघि
हामी आउँदैछौँ है। एकछिन ल, हामी आइहाल्यौँ ल।
ल आउनु, अब अघि मैले जुन माथिबाट देखाएँ नि भगवती माता माथि शिरमा देख्नुभयो नि माथि चट्टानको टुप्पोमा, अब त्यो उसको चाहिँ सिधै पाउमा चाहिँ हामी आइपुग्यो।
हजुर हजुर हजुर, आइपुग्यौँ
यहाँनिर चाहिँ हामीले दर्शन गर्ने, यो चाहिँ भगवती माताको चाहिँ दर्शन गर्ने ठाउँ।
यहाँनिर चाहिँ।
यहाँ चाहिँ यहाँनिर चाहिँ हामीले यसरी नै हामीले औँसी पूर्णिमा दर्शन गर्छौँ।
हजुर हजुर हजुर,
यहाँ कसरी गर्छौँ भन्दाखेरि त अब मैले मात्रै सिकेर त भएन नि, अरूले पनि सिक्नु पऱ्यो नि त, भावी पुस्ताले पनि जान्नु पऱ्यो नि त।
भएन। हजुर,
अनि भने कि पञ्चाङ्ग देवस्थानको भगवान् भनेर मात्रै धोपालो जानु त उचित भएन भने अब
भएन। थोरै थोरै पर गएर कुरा गरौँ ल।
र यो चाहिँ उसको हो।
काका यहाँ बस्नु, म उता छिर्छु, म यता छिरेँ।
अनि तपाईँ यता छिर्नु। अनि अब यहाँबाट तपाईँहरूलाई म एकचोटि सबै पहिला चाहिँ मैले अब भगवतीबाटै भनिदिनु पर्छ है।
हजुर हजुर हजुर
यो भगवतीबाटै भनिदिनु, भगवती माताबाटै भनिदिनु पर्दाखेरि तपाईँहरूलाई पहिलो कुरा पहिला सुरुदेखिको 2079 साल मङ्सिर 22 गते राति मेरो यहाँदेखि 1 किलोमिटर पूर्वपट्टि भएको एउटा मेरो घरमा सुतेको टाइममा चाहिँ मैले यहाँको सपना पाएँ। सपना पाउँदाखेरि अनि 2 दिन एक दिनसम्म म त्यतिकै बसेँ। 2 दिनदेखि पछाडि चाहिँ मैले अनि त्यहाँदेखि मलाई आउँ आउँ कता कताबाट आउँ आउँ लाग्यो र आएर हेर्दाखेरि मैले भगवती माता, गौतम बुद्ध भगवान र कैलाशपति शिवजी, हनुमान यतिको आकृति मैले भेटेँ, मैले देखेँ। अनि त्यसै कारणले गर्दाखेरि यहाँनिर भगवतीको यहाँको दर्शन गर्दाखेरि त्यहाँबाट म गर्दै गर्दै आउँदाखेरि अहिले गाउँले वडापालिका, गाउँपालिका लगायतका सम्पूर्ण भक्तजनहरू आउनुहुन्छ। यहाँ त यो त भर्खर सुरु हो। अब यसलाई यो हामीले यसपालि मात्रै सुरु गरेका छौँ। अब हाम्रो बिस्तारै अब यो तपाईँहरूको यो प्रसार प्रसारलाई अलिक अगाडि बढाइदिनु भयो भनेदेखि यहाँनिर नेपाल सरकारले यहाँ हेर्छ भन्ने मलाई ठुलो आशा लागेको छ र बुद्धिजीवीले हेर्छन् होला, हेर्नु पनि पर्छ र हामीले यो संरक्षण पनि गर्नै पर्छ यत्रो भगवान्हरू भएको ठाउँमा। र यहाँ चाहिँ भगवती माताको, दुर्गाको, यो दुर्गाको अब यो दुर्गाको यो अब देवी मात्रै भनेर पनि भएन होइन। अनि यहाँ चाहिँ हामी कसरी मान्छौँ भन्नु तपाईँ सोध्नुहुन्छ यदि भने होइन, भन्नु पऱ्यो नि त।
भन्नु न, सबै कुरा भन्नु न।
यहाँनिर चाहिँ हामीले कसरी मान्छौँ भनेदेखि औँसी पूर्णिमा मान्छौँ, औँसी पूर्णिमा पञ्चमीमा मान्छौँ, जहिले मान्छौँ। तर हामी के भनेर मान्छौँ, अब म अरूलाई पनि म सिकाइदिन्छु। यहाँनिर त्यहाँनिर गणेश भगवान्को गरेर आएपछि यहाँनिर भगवती माताको गर्मादेवी, जलकन्या, शिवकन्या, पञ्चकन्या, सिंहमार्ग, सिंहवाहिनी देवी, धर्मकाली, महाकाली, सरस्वती भनेर चाहिँ भगवतीको आराधना गर्ने गरेको छ।
हजुर हजुर हजुर
अनि त्यसरी आराधना गर्दा चाहिँ किन भनेको थियो कि अब कोही एक ठाउँमा एउटा मात्रै भगवतीको होइन, सिंहदेवीको मात्रै त्यो कालिका देवी सिंहको भनेर मान्दा हुन्थ्यो।
हजुर
तर यहाँ चाहिँ सबै देवी र देवता भएकोले गर्दाखेरि हामीले सबै देवी देवताको नाम त्यसरी पुकार्छौँ।
हजुर
र यो अब यस भगवती माताको यो, अनि यहाँदेखि अब यो लाइनलाई चाहिँ यो हाम्रो जुन यो चढाएका छौँ
हजुर हजुर
यो चाहिँ हाम्रो गौतम बुद्ध भगवानको, यसलाई गौतम बुद्ध भगवान चाहिँ उहाँ माथि हुनुहुन्छ, सबैभन्दा ठुला भगवान्हरू हुन् गौतम बुद्ध भगवान।
यो चाहिँ हजुर हजुर
र यहाँनिर छिर्दाखेरि पाप काटिन्छ, ठुलो दोष नाश हुन्छ, पाप नाश हुन्छ, आयु बढ्छ। भगवान बुद्धको चाहिँ हामीले एउटा आराधना गर्नुपर्छ यहीँ पाएको कारणले गर्दाखेरि भनेर त हामीले एउटा यो गाउँघरबाट मिलेर हामीले एउटा दुःखले गर्दाखेरि यो हामीले एउटा बम्बा राखेका छौँ,
हजुर
एउटा बत्ती राखेका छौँ, यो 7वटा थिङ राखेका छौँ।
हजुर हजुर
यहाँनिर हामी पानी चढाउने गर्छौँ। हामीहरूले औँसी पूर्णे पञ्चमीमा यहाँ पानी चढाउँछौँ, धुपधाती गर्छौँ। अन्य दिनमा अरू मान्छेहरू आयो भने उहाँहरूले पनि यहाँनिर गर्नुहुन्छ।
गर्नुहुन्छ
र यो चाहिँ गौतम बुद्ध भगवानको, यो चाहिँ गौतम बुद्ध भगवानको।
यो चाहिँ। अब यतापट्टि हजुर हजुर
अब यतापट्टि जाउँ हामी, नागपट्टि जाउँ। यो नागको हो। ल यताबाट यो चाहिँ शिर हो है, यो चाहिँ शिर हो।
ए यो चाहिँ हजुर
अहिले तपाईँहरूलाई म देखाइदिँदै यो शिर हो, यो शिर हो, यो शिर हो। तपाईँहरूलाई उताबाट मैले मात्रै आउनुपर्छ भनेर, किनभने म त्यसरी व्रत बसेको कारण त्यो हो। यो चाहिँ शिर हो भनेको चाहिँ ती नागको पनि भनिदिन्छु।
ए हजुर हजुर
यो चाहिँ उसको डिम्बा हो नि, यो चाहिँ डिम्बा उसको भेटेको हामीले यो उतापट्टिबाट ल्याएर राखेको, यो यसलाई यहाँ उतापट्टि थियो, यो लडेर जाने भयो।
हजुर हजुर
अर्को पनि थियो, यो कता पस्यो पस्यो भेटिएन। यो चाहिँ यो कसैले केही चढाएको, यो चाहिँ फाल्टु, यो डिम्बा जस्तो त देख्ला तर मान्छेले झुकाउनु त भएन नि, भरे त्यो त चढाएको चिज पो त एउटा फालफुल हो भन्ने।
हजुर हजुर भएन
यो चाहिँ डिम्बा हो।
हजुर
यो तपाईँहरूले पनि यो हामीले बाहिरबाट ल्याएको पनि होइनौँ, यो हामीले कहाँबाट भेटेको ऊ त्यो बिचमा अहिले तपाईँलाई यो नागाको बिचमा भेटेको हो, उसको डिम्बा भनेर हामीले यसलाई यहाँ राखेका छौँ।
हजुर
अब यतापट्टिबाट चाहिँ यताबाट हेर्ने चाहिँ यसको उहाँको शिर हो, यो सबैभन्दा ठुलो नागको शिर।
हजुर
यहाँ आउनुहोस् है, यो सबैभन्दा ठुलो नागको शिर हो। यो चुना किन लगाइयो त भन्दाखेरि यतै गरेपछि त मूर्खले टेकेन नि त, नभए त मान्छे त फाल हानेर जान्छ, उसले देख्छ। यो चाहिँ उसको जिउ आएको। ल यताबाट हेर्नुहोस्, यो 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 पुच्छर उहाँ छ, पुच्छर उहाँ पर पुगेछ हो।
उता घुमेको पो रहेछ त नि।
त्यसै कारणले यसलाई चुनाले यसलाई चाहिँ गरेको। यो चाहिँ यसको जिउ हो, यो चाहिँ जिउ हो उसको, यो सट्टै गरेर उसको पुच्छर उता छ। यो उसको शिर हो। यो शिरलाई चाहिँ हामीले कसरी पूजा गर्छौँ त नागको भन्दाखेरि, हामीले नाग एक ठाउँ मात्रै गऱ्यौँ भने एउटा मात्रै नागको थानमा हामी एउटाको पूजा गर्छौँ होइन। तर हामी यहाँ चाहिँ कसरी गर्छौँ त यो नागको पूजा भन्दा, उसको जिब्रो यो दुईटा हो, यो पनि हो, यो पनि हो, यो उसको शिर हो।
त्यहाँ पनि शिर छ, त्यहाँ पनि शिर छ, त्यहाँ पनि शिर छ, सबैतिर शिरै शिर भएको नागको यो तस्बिर छ। अनि यसलाई चाहिँ हामी पूजाआजा कसरी गर्छौँ भन्दाखेरि यहाँको नागको चाहिँ यो नागलाई चाहिँ हामी कसरी पूजा गर्ने गर्छौँ भनेदेखि कालीनाग, सेतीनाग, धुले नाग, अग्निनाग, डानाग, सिरसिङ नाग, बेताल नाग, 108 नाग मध्येको सबैभन्दा ठुला नाग हुन्।
हजुर, सम्पूर्ण नागहरू। हजुर, ए
अरू ठाउँमा पनि हामीले चित्र त धेरै ठाउँ नागका देख्यौँ नि त, तर ती अब एक ठाउँ मान्ने ठाउँमा एउटा नाग भने चाहिँ यो चाहिँ सबैभन्दा ठुलो नाग।
हजुर हजुर। ए अब यहाँ जस्तो अरू के के देख्न सक्छौँ हामीले यहाँ?
अब यहाँनिर भनेको यसको माथिबाट भनेको चाहिँ शिवजी देखिहाल्यो।
अघि देखिहाल्यौँ हामीले। हजुर
साँच्ची ऊ के भन्यो नि,
अब यो हनुमान देखिएको।
हजुर,
अब यहाँनिर
होल्याबाट अलिक परतिर काँडा यहाँ बाघको कान ठाडा भएको यो
त्यहाँ
बाघको कान।
हो त्यो बाघको यो। अब यसलाई चाहिँ सिंह भन्छौँ यहाँ त होइन,
हजुर,
ठ्याक्कै पो देखियो त हौ।
हो
ठ्याक्कै छ।
हेरौँ।
यो सिंह हो, सिंह हो, यो सिंह हो।
ठ्याक्कै देखियो।
हजुर,
अब
उहाँबाट झन् क्लियर हुने कि
यतापट्टि घुम्नु भाइ, यो झन्डाले पो छेलियो नि भाइ यहाँबाट।
ठ्याक्कै ठ्याक्कै।
पैसाको क्या, त्यो एउटा पैसामा हुन्थ्यो नि
हजुर,
मान्छेको
मान्छे जस्तो छ नि, तर कतिजनाले चाहिँ हनुमान पनि हो भन्ने खोज्छन्।
हनुमानले पहाड बोकेको क्या उडेर आउँदै गर्दा त्यो देखाउँछन्।
होइन यहाँ यस्तो जिउ त उता गए जस्तो देखिँदो रहेछ नि त, फेरि
ए हनुमान पनि ठ्याक्कै ठ्याक्कै यसो जिउ त यता
ओ
त्यो उडिराखेको जस्तो।
हो, यहाँको
ए
यो चाहिँ क्लियर थियो नि साँच्ची नि, त्यो अघि
त्यो
हजुर हजुर,
माथिबाट हेर्दाखेरि कि
क्लियर छ नि त। यहाँ चाहिँ
ठ्याक्कै ठ्याक्कै। काका अलिकति यता आइदिनु त, तपाईँ ब्याक आउनु त थोरै, हो त्यहाँबाट ठ्याक्कै देखाउनु ल हनुमान।
म क्यामेरामा कैद गर्छु ल। ठ्याक्कै
ल
ठ्याक्कै हनुमानले बोकेको ट्याक्कै देखिन्छ, हेर्नु त है।
हो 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 छ नि त यहाँ।
ल, अब बज्दो रहेछ त्यो पनि बज्छ काका
अनि तपाईँले यो हिउँदमा यहाँ बजाउँदा ऊ परको पनि सुन्छन्, तर कतिले बजाउँदा चाहिँ फेरि बज्दैन।
यो।
अब यो बज्दैन नि त, अनि यो नि बज्नु पर्ने नि त, तर बज्दैन।
हजुर,
यो बज्छ, यो बज्छ,
त्यही त, अचम्म नि, अचम्म नि।
यो बज्छ, यो बज्छ, यो दुइटा बज्छ।
हजुर,
र अब हामीले चाहिँ के चाहिँ यसमा आवश्यक भने हामीले संरक्षण नै भएको छैन, अब भर्खर सुरु हो।
होइन यो अब तपाईँहरूले भर्खरै चाहिँ फेला पार्नु भएको छ होइन, अब क्रमिक रूपमा चाहिँ नि सुरु हुँदै जान्छ।
हजुर
अब यो कस्तो छ भने प्रचार प्रसारको पनि एकदमै कमी छ।
हजुर
जस्तो तपाईँको सम्बन्धित वडा सम्बन्धित गाउँपालिकाले पनि यो विचार गर्ला, हेर्ला होइन, हेर्नु पनि पर्छ।
हजुर हजुर पर्छ।
किनभने यो होइन जस्तो अब धार्मिक पाटोमा विश्वास गर्ने मानिसहरूलाई धार्मिक कुराहरूले विश्वास गर्नुहुन्छ, धार्मिक पाटोले विश्वास नगर्ने मानिसहरू पनि हुनुहुन्छ नि त हाम्रो समाजमा होइन।
हजुर कति हुनुहुन्छ नि।
किनभने अब त्यो हुँदा चाहिँ यो प्रकारको एउटा यस्तो यत्रो अब ढुङ्गा होइन, यो ढुङ्गा अब चाहिँ नि यो ढुङ्गामा चाहिँ शिला होइन, जस्तो अब मैले ढुङ्गा भने अन्यथा नलिनु होला, किनभने जस्तो अब यो शिला त विभिन्न आकृतिहरू देखिएको छ नि त।
हजुर यो शिला हो नि, त्यो एउटै शिला हो नि त यो त। हजुर हजुर देखिएको छ नि त।
अब त्यो मान्नेलाई मान्न दिनुपर्छ, नमान्नेलाई मान्न दिनु हुँदैन।
हजुर
तर कुरा के हो भने यो चाहिँ माईजोगमाई गाउँपालिकाको एउटा पर्यटकीय स्थल बन्न सक्छ।
हजुर
सक्छ हो नि।
त्यो हुँदाखेरि प्रचार प्रसार अलिक ज्यादा हुनुपर्छ र पालिका स्तरबाट, वडा स्तरबाट पनि र साथै तपाईँहरूको चाहिँ जनस्तरबाट पनि यसलाई चाहिँ अलिकति संरक्षण गर्ने यो ठाउँलाई होइन, अलिकति प्रचार प्रसार गर्ने।
हजुर हजुर
त्यो हुँदाखेरि के हुन्छ भने भोलिका दिनमा पर्यटकहरू यहाँ आउनुभयो, घुम्नुभयो भने त तपाईँहरूको ठाउँको विकास हुने हो।
विकास हुने हो।
भोलिका दिनमा यो तलतिरको जुन अहिले अप्ठ्यारो बाटो छ, हामीलाई चाहिँ लगभग यो बाटो पिच हुन्थ्यो भने 30 मिनटमा आइपुगिन्थ्यो होला होइन, तर 2 घन्टा लाग्यो हामीलाई।
हजुर पुगिन्थ्यो। हजुर पुगिन्थ्यो नि, 2 घन्टा लाग्यो।
भन्न खोजेको चाहिँ जस्तो विभिन्न कुराको विकास हुन्छ।
देखेँ
साथै अब हामी यहाँ मासतिरबाट पनि अलिकति दृश्यावलोकन गराउन मासतिरको ल।
त्यसो गरौँ। अनि यो मलाई के हो भने नि, यहाँ हुनुहुन्छ 33 कोटी भगवान्, नाग नगिनी सबै देवी देवता सबै हुनुहुन्छ।
हजुर हजुर हजुर, हुँदैन हुँदैन।
ढाँटेर गर्नु हुँदैन। मैले कुनै पनि अपराध गर्नु छैन। मैले के हो भने यो बुद्ध भगवान्लाई चढाउन थिङ थियो, यो थिङ जम्मा 7वटा छ, यो 7वटा छ।
हजुर हजुर,
यो मैले दुईचोटि पानी चढाएपछि थिङ एउटा हरायो, यो हरायो थिङ, यो हरायो थिङ हरायो।
यहाँबाट। हजुर,
दुईचोटि चढाउँदा पनि थिङ 6वटा मात्रै छ, थिङ छैन। यसलाई थिङ भन्छ नि, यो थिङ यो छैन।
हजुर,
अनि मैले 7वटा छ नि त, अचम्म यहाँनिर छ।
होइन अहिले त अनि 1 2 3 4 5 6 7वटा छ त।
अनि त्यहाँदेखि मैले यो सबै खोजेँ, कुकुरले लगेको, तिमीहरूको कुकुरले गाउँघर छैन। यो माथितिरतिर यो चियाबारीहरू काम गर्नेहरूलाई सोधेँ, कसैले लगेन, छैन। चियाबारी फाँडेको ठाउँ सब खोजेँ, छैन।
हजुर,
अब त लगो नि त, हरायो नि त, चरामुसाले लगो, लोथर्के लगो, छैन।
हजुर,
अनि त्यसबाट चाहिँ मैले के भने भनेदेखि म भगवान्लाई अब यसकै मिल्दो त मैले भेट्ने अब गाह्रै हुने भयो, यसको त सेट छैन।
हजुर,
अब एउटा म डल्लो पेला लिएर तपाईँलाई म अब आउँछु भनेर चाहिँ मैले यहाँको भगवान्हरूलाई, यहाँको देवी देवतालाई, 33 कोटी भगवान्लाई, यहाँको सिमे भूमि सबैलाई मैले पुकारेँ। अब हरायो, अब केले लगो, मानवले त लगेन भनेर चाहिँ मैले गर्दाखेरि चाहिँ म अर्को औँसीमा अर्को थिङ बोकेर आउँदाखेरि यो थिङ हिँडेरहेछ सातवटा।
अचम्म त्यो भयो।
अचम्म मलाई यो
अब त्यो कसरी हरायो, कसरी आयो,
कसरी हराएर यो कसरी लग्यो, केले लग्यो भने त बाहिरै हुन्थ्यो नि त। कसरी अनि मान्छेले कसरी लगाएर चाहिँ कुकुरले लगाएर चाहिँ ल्यायो भन्दा होइन, कहाँ लान्छ, छैन लगेन भने एउटा अचम्म छ, एउटा भगवान् छन् यहाँ, एउटा ठुलो भगवान्हरू भएको ठाउँ, साक्षात् साक्षात् भगवान् भएको ठाउँ।
अचम्म। हजुर, साक्षात् साक्षात् भगवान्। हजुर, जाउँ अब हामी बाहिर निस्क्यौँ।
लु तपाईँ अगाडि यहाँ जानु होइन, यतिमा आएर चाहिँ तपाईँले ए हो, ए हुन्छ,
ल ल ल जाउँ। होइन टिका मलाई नलागिदिनु होइन। ल जाउँ जाउँ काका जाउँ। ल ल
ल ल जाउँ ल। अब हामी निस्किँदैछौँ, अब हामी निस्किन्छौँ।
अब निस्क्यौँ ल हामी। हजुर
हामी यसो यसो साँघुरो साँघुरो हुँदै भने सजिलै छ, बिस्तारै बिस्तारो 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 बिस्तारो
हजुर, ल ल ल भाइ ल ल। अब म चाहिँ भगवान्सँग माफी पनि माग्दै आउँछु, किनकि अब हुन्छ नि त शरीरमा केही जुठो सुठो छ कि अथवा चाहिँ केही परेको छ कि होइन।
हुन्छ।
अब यहाँ जाँदाखेरि धेरै ठाउँ टेकियो, अपराध नलागोस् होइन, माफी पाऊँ है।
लाग्दैन। अब भगवान्को लागि हो, आएको नै भगवान्को लागि हो,
हजुर, भगवान्को अब प्रचार प्रसार गरौँ भनेर नै अब आइयो होइन।
गरौँ, अगाडि आइयो।
त्यो हुँदाखेरि भगवान्ले चाहिँ रक्षा गर्नुहुन्छ, आशा गर्नुपर्छ।
अब आज हामी धुपाती गर्नको लागि आएको होइनौँ, हामी यसो अब यसलाई संरक्षण गर्नको लागि चाहिँ, प्रचार प्रसारको लागि चाहिँ हामी आएका हौँ नि त।
हजुर, संरक्षण प्रचार प्रसार पनि केही गरौँ भनेर होइन हामी आएको हौँ। ल
अब धुपातीको लागि भनेको त आइहाल्छौँ, गरिरहन्छौँ। यो चाहिँ यो पञ्चाङ देवस्थलको पूर्व उत्तरपट्टिको पाटा हो। यो ठाउँलाई चाहिँ हामीले के भन्छौँ भने तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन।
हजुर
अब यहाँ चाहिँ अहिले अलिक सुकर सफा छैन, यो झोडी छ। अनि यो झोडीभित्र चाहिँ म के यहाँ छ भने यहाँनिर चाहिँ भगवान् विष्णुको रामचन्द्र भगवान्को भनेको छ।
हजुर,
रामचन्द्र भगवान्को चाहिँ त्यहाँ ठाउँबाट हेर्न सक्नुहुन्छ, तपाईँले क्यामेरा पनि हेर्न सक्नुहुन्छ भनेको। यसो गर्दाखेरि तपाईँहरूले यो हात देख्नुभयो कि भएन माथि?
माथि
यो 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 यसलाई हात, यो हात यहाँ हेर्नु, अम्ला गर्नुहोस्, यो हात, यो हेर्नुहोस्, हात छ, यो हात छ, यो चाहिँ हात हो, हातको यसको पन्जा छ है।
हजुर, ए ठ्याक्कै नि
यो उल्टोबाट हेर्नुहोस् ठ्याक्कै देख्नुहुन्छ, हो त्यहाँबाट हेर्नुहोस् ठ्याक्कै देख्नुहुन्छ, हो त्यहाँबाट हेर्नुहोस् ठ्याक्कै देख्नुहुन्छ, पन्जा
पन्जा देखियो भाइ, यहाँबाट गर्नु त। ओहो,
पन्जा ठ्याक्कै यो। यसलाई सफा गरेको छैन, यसलाई सफा गर्नु भने क्लियर क्लियर।
ट्याक्कै क्या
यो चाहिँ रामचन्द्र भगवान्को भनेर हामी यहाँनिर गर्छौँ।
यहाँ चाहिँ ट्याक्कै पन्जा रहेछ नि त।
हजुर, पन्जा ठ्याक्कै पन्जा छ, हातको ठ्याक्कै छ।
हामी कता अब चाहिँ झर्ना जान्छौँ काका?
अब हामी झर्ना जान्छौँ। अब यो झर्ना यो पुलदेखि उँधो त्यही
जाउँ न त, हिँड्नु न अगाडि, कुरा गर्दै जाउँ न ल।
अब 40-50 मिटर तलतिर अब माथि धामदेखि, अब यो धामको अब हामी पुलदेखि ओह्रालो लाग्दैछौँ अहिले।
हजुर हजुर
अब यहाँदेखि यहाँ मुनतिरबाट हामी यो बर्खाको टाइम छ, अर्को ठाउँ त झर्नाको जुन हेर्नुपर्ने भाग दक्षिणपट्टि एउटा उत्तर फर्केर हेर्नु पर्थ्यो झर्ना, तर अब यो मौसमको एउटा त्यस्तै छ र यहाँको झाडी र झोडी त्यस्तै छ, अनि त्यसले गर्दा उँधो जाने सम्भावना छैन।
हजुर, पानी हजुर हजुर, माथिबाटै हेरौँ
अब यही माथिबाट हेरौँ। अब भनेको आज भनेको त साउनको
होइन, भदौ कति कति भइसकेन आज?
भदौको 7 गते हो कि 8 गते, आज 8 गते, अनि भोलि भदौ 9 गतेदेखि चाहिँ हामी यसलाई दुवैपट्टि सामुदायिक वनका वन उपभोक्ता समितिहरूलाई बोलाएको छु, उहाँहरू आउनुहुन्छ।
हजुर अँ हजुर अँ
अनि त्यहाँदेखि यो मसिनो काँडाहरू यसो फाँडफुँड सानाक्सिनी गरेर मान्छेलाई चाहिँ हिँड्नसम्म सहज बनाउने हाम्रो एउटा कार्यक्रम छ।
हजुर।
र यो भोलिदेखि चाहिँ यो
आहा, यहाँ त भाइ होसलै यहाँ छिर्यो भने त फेरि आइँदैन नि।
बिस्तारो गरेर अनि
एकछिन खोइ क्यामेरा देऊ मलाई, एकछिन पख है, क्यामेरा ल्याऊ त।
त्यहाँबाट
टेरिका तनाव रहेछ। ल आऊ आऊ बिस्तारै आऊ है। त्यहाँ कहाँ टेकेको त्यो मकेको? अँ अब यो मान्छे लु
ल आइयो।
लु आयो है। लु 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 समाउ
यसरी नै अब दुःख दुःख गरेर अब जानुपर्छ यहाँबाट झर्ना।
लु। यहाँ त निकै पो अप्ठ्यारो रहेछ त हौ भाइ, बिस्तारै आऊ है।
हजुर आउनुहोस् है, आउनुहोस्। अब यो झर्नाको अवलोकन गर्नुलाई अनि त्यहाँबाट चाहिँ यसो अवलोकन गरौँ। अब
त्यहाँबाट देखिन्छ,
यहाँबाट चाहिँ
अलिकति देखिँदो रहेछ
अलिकति देखिन्छ साँपो जाने रहेछन्।
हो।
आउनु न आउनु, तपाईँ डराउनु,
ल भाइ यता आउनु त।
ल ल जानु
तपाईँले चाहिँ हेर्दा यसो चिन्ता, हामीले त देखिरहेको।
अँ
ऊ यहाँ यसो तन्केर हेर्नु त,
यसो गरेर चाहिँ
अबुई खोइ भाइ यता ल्याउ त क्यामेरा, क्यामेरा ल्याउ त
तल जाने छैन त।
यहाँबाट चाहिँ
यहाँबाट। आमामामामा, अनि यो त
यहाँदेखि उता अप्ठ्यारो ठुलो भिड छ यहाँबाट।
त्यो माथिबाट नि यहाँबाट त भिड रहेछ नि त नि।
हजुर भिरै छ, तिन फोल्ड भएर जान्छ यो छाँगा कि।
यहाँबाट भिड छ र त यो हामीले पारिपट्टिबाट।
तिन फोल्ड हामीले अब अहिले यहाँबाट देखिएन राम्रो है।
हजुर,
ल
यहाँबाट अब आँखाले त देखियो नि त कमसेकम यो भोलि पर्सि
हामी पारिबाट चाहिँ यता हेर्ने बनाउँछौँ त्यहाँबाट।
पारीबाट हेर्ने बनाउनुहुन्छ है।
हजुर, यहाँबाट हेर्ने बनाउँछौँ अब।
ए ल हजुर।
पछि फेरि अर्को त
भाइ समाउ त क्यामेरा लाउ त।
अर्को त
यो हिउँदोमा हामीले बोलाउनु पर्छ।
ल
आइहाल्नुहुन्छ।
फोन गर्छौँ कुनै।
ल ल दर्शकबिन, आज चाहिँ अब अलिकति अगाडि जाउँ त, अब कार्यक्रम पनि सक्नुपर्छ, पानी पनि आयो।
हजुर हजुर
अब दर्शकबिन, आजको हाम्रो यात्रा चाहिँ यहीँसम्म थियो। तपाईँले हामी कहाँ आएका छौँ, कस्तो अवस्थामा थियौँ भन्ने कुरा त सम्पूर्ण भिडियोमा हेरिसक्नु भएको छ। र आजको यात्रामा साथ दिनुहुने काकाहरूलाई मेरो तर्फबाट नमस्कार। अब हामी छुटौँ है त, बाई बाई।
हजुर।
हामी सबै छुटौँ है, अब पछि अर्को भिडियोमा भेटौँला ल।
ल।